उहाँहरूले सिकेकै त्यही हो, टायर बाल्ने, अर्काको जनधनलाई क्षति गर्ने, कुटपिट गरिदिने, धाक धम्की देखाउने, त्यो समयको समापत भइसकेको छ। सुदन गुरुङको उमेर पुगेको छ कि छैन त्यो त छर्लङ्ग भइसक्यो त। तपाईँको शपथ ग्रहण गरेको 24 घन्टा नपुग्दै जो मै हुँ भन्ने तानाशाह शैलीमा नेपालमा बस्दै आएको र थिचिएर राखिएको यो समाजलाई त्यो मान्छेलाई देखाइसक्यो त। क्यापेबल हो कि होइन त्यो त प्रमाणित भइसक्यो त। सुदन गुरुङजी गृहमन्त्री हुँदै गर्दा उहाँले भन्ने बित्तिकै प्रहरीले समाउने त होइन नि त। केपी ओलीजीलाई र रमेश लेखकलाई पक्राउ गर्दै गर्दा उहाँले अर्डरको आधारमा त दिने होइन, यसको पनि पद्धति छ, सिस्टम छ, सबै कानुन प्रविधि पुर्याएर समाएको उहाँहरूलाई। यसमा आत्तिनुपर्ने कुरै होइन। उहाँ निर्दोष छ भने छुटिहाल्नुहुन्छ, दोषी छ भने त कारवाही हुनुपर्छ। हेर्नुहोस्, कसैले आन्दोलन गर्दैमा तपाईँको अध्यक्ष हो उहाँलाई समाउन मिल्दैन, यो कहाँसम्म जाएको? किन अध्यक्षले गल्ती गर्न सक्दैन? गल्ती गरेको छ भने त उहाँले सजाय पाउनै पर्छ नि। त्यही भएर यो 2-4 दिन यो हल्ला हो, केही पनि हुनेवाला छैन, ढुक्क हुनुहोस्। सरकार आफ्नो सिस्टमले चल्ने हो, एउटा मूल्य मान्यता एउटा जुन सिस्टम छ त्यो सिस्टमले चल्ने हो। कसैले दबाब दिएर, कसैले थिचेर, कसैले त्यो टायर बाल्दैमा, कसैले आगजनी गर्दैमा उल्टै उहाँहरू कारबाहीको दायरामा पर्नुहुन्छ। त्यही भएर हामी त्यतातिर नजाऊँ, हामी देश बनाउने अभियानमा छौँ। तपाईँहरू सबैजना सहकार्य गरेर हामी अगाडि बढ्दा राम्रो होला। एमालेका अध्यक्ष हुनुहुन्छ उहाँ, उहाँ जतिको व्यक्ति पक्राउ पर्नुहुन्न। वाइ गृहमन्त्रीजीले आफ्नो जिम्मेवारी पुरा गर्नुभयो। यसलाई तपाईँ हामीले एकदम सिम्पल लिनुहोस्। जिम्मेवारी पुरै गर्दै गर्दा त्यो भिआइपी मान्छे होस्, भिभिआइपी होस्, नर्मल होस्, जुनसुकै होस्, कानुन त सबको लागि समान हो नि त। उहाँले जुन भदौ महिनाको 23 र 24 जुन घटना छ, त्यो घटना प्लस धेरै कुरा छ, लगभग लगभग 935 जना मान्छे तपाईँको यो केसमा समाउँदैछ। हेर्नु होला तपाईँ, धेरै व्यक्ति पक्राउ गरिसकेका छन् जुन हामीले अब चिन्दैनौँ पब्लिकली। अब रमेश लेखकजी र केपी ओली यो दुईजना पात्र अब चित परिचित र अब देशलाई विगत केही वर्षदेखि हाँक्दै यो भ्रष्टाचारको दलदलमा एकदम त्यो सबैलाई जोगाएर राखेको, त्यसको अन्यायको त्यो सीमा नाघिसकेपछि यो जुन चुनाव हो र चुनावमा जनताले आफ्नो पीडा, आफ्नो दुःख, आफ्नो रिस त्यो मतदाताले आफ्नो मतदान गर्दाखेरि यो जुन सरकार बनेको छ उहाँहरूको लागि बनिएको सरकार हो र सुदनजी एउटा क्यापेबल लिडर हो भनेर यो सरकारले हाम्रो एकदम भनौँ न अब अहिलेको बालेन्द्र शाह प्रधानमन्त्रीज्यू उहाँले एकदम सबैको क्यापासिटी हेरेर उहाँले सबैलाई आफ्नो मन्त्रीमण्डलमा आफैले लिस्ट बनाएर राख्नु भएको हो। पार्टीको एउटा शासन र विधति के अरे पद्धति मानेर सुदनजीले आफ्नो काम गर्नुभयो। म यसको लागि एकदम प्राउड फिल गरेको छु कि हाम्रो पार्टीले एउटा होनहार मान्छेलाई एउटा जो गृहमन्त्रीको जिम्मेवारी दिनुभएकोमा एकदम खुसी लागेको छ मलाई।
अब नेकपा एमाले अब लगायतका पुराना पार्टीका नेताहरूले त अझै पनि सुदन गुरुङ गृहमन्त्री बन्न लायकको मान्छे होइन, यो भर्खरका यङ मान्छेहरू जो टेम्पर हाई हुने केटाहरूले अब गृहमन्त्रीको न अनुभव छ न यसले सत्ता सञ्चालन गर्न सकिन्छ र गृहमन्त्रीको पदै सम्हाल्न सक्दैन पनि भनिराखिएको छ। त्यही अवस्थामा झन् अहिले कार्की आयोगले सिफारिस गरेका जो व्यक्तिहरू छन् होइन, उहाँहरूलाई पक्राउ गरेको अवस्थामा तपाईँको पनि भेटघाट भयो होला सुदनजीसँग होइन, उहाँ कस्तो व्यक्तित्व हुनुहुन्छ यहाँ मिडियामा देख्ने र आन्तरिक रूपमा उहाँको क्षमता चाहिँ के देख्नु भएको छ तपाईँले?
हजुर हजुर, दुईचोटि भेटेको छु। एकदम जेन्युन, एकदम जेन्युन पर्सनालिटी हो। धेरै नबोल्ने, कम बोल्ने, सोचेर मात्र बोल्ने र बुझेर मात्र लेख्ने व्यक्ति हो सुदन गुरुङ। यतिकै यो हावामा आएको मान्छे होइन। तपाईँ हामीले बल्कि ढिला चिन्नुभयो उहाँलाई। उहाँ धेरै पुरानो व्यक्ति हो र नेपाल र नेपालीको लागि धेरै ठाउँमा लड्दै आएको व्यक्ति हो। र सुदन गुरुङको उमेर पुगेको छ कि छैन त्यो त छर्लङ्ग भइसक्यो त। तपाईँको शपथ ग्रहण गरेको 24 घन्टा नपुग्दै जो मै हुँ भन्ने तानाशाह शैलीमा नेपालमा बस्दै आएको र थिचिएर राखिएको यो समाजलाई त्यो मान्छेलाई देखाइसक्यो त। क्यापेबल हो कि होइन त्यो त प्रमाणित भइसक्यो त। सुदन गुरुङजी गृहमन्त्री हुँदै गर्दा उहाँले भन्ने बित्तिकै प्रहरीले समाउने त होइन नि त। केपी ओलीजीलाई र रमेश लेखकलाई पक्राउ गर्दै गर्दा उहाँले अर्डरको आधारमा त दिने होइन, यसको पनि पद्धति छ, सिस्टम छ, सबै कानुन प्रविधि पुर्याएर समाएको उहाँहरूलाई। यसमा आत्तिनुपर्ने कुरै होइन। उहाँ निर्दोष छ भने छुटिहाल्नुहुन्छ, दोषी छ भने त कारवाही हुनुपर्छ। हेर्नुहोस्, चाहे जोसुकै होस्, यसमा आत्तिनुपर्ने कुरा केही पनि होइन। र सुदन गुरुङजी एकदम क्यापेबल गृहमन्त्री हो भनेर पुष्टि भइसक्यो 24 घन्टामा।
उहाँले जस्तो अब पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई पक्राउ गर्नुभयो होइन, रमेश लेखकलाई पनि पक्राउ गर्नुभयो, भनेपछि नदेखेका पात्रहरू जो जेनजी आन्दोलनमा भूमिका खेल्नेहरूले पनि पक्राउ गरिराखेको छ।
हजुर, एकदम एकदम लगभग लगभग मैले प्राप्त जानकारी अनुसार अहिलेसम्म 935 जना अस्ति जेनजी आन्दोलन भएदेखि आजसम्म है समाइसकेको छ र यो अझै कन्टिन्यू बढ्दै जाने हो। तपाईँको यो जेनजी आन्दोलनमा यो जनधनको क्षति भयो, व्यक्तिगत सम्पत्तिहरूको तपाईँको भनौँ लुटपाट भयो, अब तोडफोड भयो, आगजनी भयो, धेरै तपाईँको अब आमा बुवाले आफ्नो छोराछोरी गुमाउनु पर्यो। यो सबैको न्यायको लागि सुदनजी एकदम पर्फेक्ट गृहमन्त्री हो र हामीले उहाँलाई मान्नुपर्छ र मेरो सेल्युट पनि छ उहाँलाई।
अब नेकपा एमाले त अब टायर बालेर प्रदर्शन सुरु त गरिसक्यो होइन, अब के उहाँहरूको अब भोलि आन्दोलन देशै ठप्प पार्छौँ हामी होइन, देश द्वन्द्वमा जान सकिन्छ भनेर महेश बस्नेत जो नेकपा एमालेको सचिव हुनुहुन्छ उहाँले आफ्नो अफिसियल पेज स्ट्याटस लेखेर पनि भनिसक्नु भएको छ र उहाँहरूको सचिवलाई बैठकबाट पनि निर्णय गरेको अवस्था छ।
उहाँहरूले हजुर,
के यो भोलि देश यस्तै अराजक स्थिति अब अगाडि बढ्यो भने चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टीको शक्तिशाली दुई तिहाईकै सरकार भनौँ होइन, यो सरकार छ, यसले अब के के गरेर नियन्त्रण गर्ला त? उहाँहरूले नियन्त्रण गर्ने अथवा उहाँहरूलाई अब समन्वय गरेर अगाडि बढ्न सक्ने तागत राख्छ यो सरकारले? अब
तपाईँ लेखेर राख्नुहोस् र हेर्दै जानुहोस्, तपाईँ मिडियाको साथी हुनुहुन्छ। म कसैको विरोध त गर्दिनँ, तर उहाँहरूले सरकारमा हुँदा पनि आन्दोलन गर्ने र सरकार बाहिर भए पनि आन्दोलन गर्ने, उहाँहरूले सिकेकै त्यही हो, टायर बाल्ने, अर्काको जनधनलाई क्षति गर्ने, कुटपिट गरिदिने, धाक धम्की देखाउने, त्यो समयको समाप्त भइसकेको छ। केही पनि हुँदैन। यो देशमा बस्ने सम्पूर्ण नागरिक एउटा कानुनभित्र बस्नै पर्छ, चाहे त्यो भिआइपी होस्, भिभिआइपी होस्, नर्मल होस्, भुइँवर्गको मान्छे होस्, कानुन भन्ने कुरा सबैको लागि समान हो। उहाँहरू बोल्दैमा, उहाँहरूको त्यो केन्द्रीय कमिटीको मिटिङ हुँदैमा उहाँहरूले जे भन्छ त्यसरी चल्ने होइन। यो सरकार झ्यालबाट आएको सरकार होइन, यो सरकार चुनावी अभियानबाट नेपालको सिस्टमबाट निर्वाचित भएर बनिएको सरकार हो।
राजनीतिक प्रतिशोध भएको छ भनिराख्नु भएको छ उहाँहरूले।
त्यही भएर केही व्यक्ति 2 जना 4 जना 1000 2000 व्यक्तिले भन्दैमा गर्दैमा केही पनि हुँदैन। यदि कसैले गलत त्यस्तो गर्छ भने उहाँहरू पनि कारवाहीको दायरामा पर्नुहुन्छ। ढुक्क हुनुहोस् तपाईँ।
अनि जस्तो यो सरकारले अब जेनजी आन्दोलन ताका जो गौरीबहादुर कार्कीले सिफारिस गरेका जो जतिपय विभागहरू छ, जतिपय व्यक्तिहरू छ नि होइन, सुरक्षा निकायलाई चाहिँ कारवाही नगर्ने, यसलाई चाहिँ अर्कै समिति बनाएर पछि कारवाही गरौँला अथवा अर्को समिति जो जाँचोस् फेरि पनि आयोग बनाएर त्यसले पनि सिफारिस गर्यो भने मात्रै अब उहाँहरूले चाहिँ कारवाही गर्ने भनेर बसिराखेको अवस्था किन हो?
हजुर
यो चाहिँ तपाईँले के बुझ्नु भएको छ यसलाई चाहिँ? जस्तो अब प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीको हैसियतले केपी शर्मा ओलीज्यूलाई त पक्रिनु भयो होइन, भोलि अदालती प्रक्रियामा जाला।
हजुर हजुर हजुर
एमाले भनेको छ सडक सदन र उहाँ अदालती प्रक्रियामा हामी फेस गर्छ भनिसक्नु भएको छ होइन।
हजुर
अनि फेरि अब पूर्व गृहमन्त्री रमेश लेखकज्यू पनि समातिसक्नु भएको छ, उहाँ पनि त्यही प्रक्रियामा के होला होइन।
हजुर,
अनि सुरक्षा निकायका व्यक्तिहरूलाई पनि त कार्की आयोगले त सिफारिस गरेको थियो नि समात्नको लागि होइन, उहाँहरूलाई चाहिँ फेरि अर्को समिति गठन गरेर मात्रै हामी थप कदम चाल्छौँ भनेर हिजो मन्त्री परिषदको पहिलो बैठकमा पहिलो निर्णयमै गरेको छ नि। के बुझ्नु भएको छ यसको लागि चाहिँ के हो? सुरक्षा निकायलाई चाहिँ अब यो जुनै पनि सरकार आए पनि उहाँहरूले सञ्चालन गर्ने हो, त्यही भएर माफ दिउनु भन्ने कुरा हो राष्ट्रपति अथवा यो नयाँ सरकारको।
त्यस्तो होइन। यस्तो त्यो प्रतिवेदनमा तपाईँले जुन सुरक्षा निकायको कुराहरू उठाउनुभयो नि, त्यो प्रतिवेदनमा अलिकति त्यो कुरा चाहिँ अपुरो छ, त्यसलाई पुरा गरेर हामी जान्छौँ भनेर भने हो, त्यसलाई अन्यथा नलिदिनुहोस्। मैले बुझेको त्यति नै हो।
किनकि जो जेनजी आन्दोलन ताकाका आइजी साहब हुनुहुन्थ्यो होइन, चन्द्रकुमार खापुङज्यू, उहाँलाई पनि कारबाहीको सिफारिस गर्नु भएको छ यो कार्की आयोगले त।
हजुर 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 हो।
हुन त यो सरकारले सार्वजनिक गरेको छैन त्यो प्रतिवेदन, तर केही अंशहरू चाहिँ मिडियामा आइसकेको छ नि त होइन।
अनि त्यो
त्यसमा त चन्द्रकुमार खापुङलाई पनि कारबाही गरेको छ र जो नेपाली सेनाका जो विभागीय कमान्डरहरू जो जो हुनुहुन्थ्यो नि होइन फिल्डमा, उहाँहरूले पनि कारबाहीको सिफारिस गरेको छ नि त त्यो कार्की आयोगले। तर यस सन्दर्भमा यो केसलाई चाहिँ होइन, यो पछि अर्कै आयोग गठन गरेर हामी यसलाई चाहिँ फेरि पछि सिफारिस अनुसारले चाहिँ अगाडि बढ्छौँ। अहिलेको लागि चाहिँ बाँकी चिजहरूलाई चाहिँ कार्की आयोगले जे जे भनेको छ त्यही त्यही गर्छु भनेर सरकारले निर्णय गरेको छ क्या। अब तपाईँ त राजसभा नजिक होइन, तपाईँकै सरकार भएको हिसाबले के होला नि त यसको रहस्यहरू, लुकिएको चिजहरू?
होइन, त्यो प्रतिवेदन अलिकता अपुरो छ, क्लियर भएको छैन, त्यसले गर्दा त्यो कुरा गरिएको हो। तर यसको मतलब यो होइन कि उहाँहरू कारवाही, यदि उहाँहरू दोषी छ भने उहाँहरू पनि कारवाही हुन्छ। तपाईँ हेर्नुहोला, उहाँहरू पनि कारवाहीको उसमा आउनुहुन्छ, तर दोषी हुनु पर्यो। त्यो प्रतिवेदन अलिकति अपुरो छ, वर्क हुँदैछ, केही दिनमा हजुरले पनि थाहा पाउनुहुन्छ।
अनि राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति जो रबि लामिछानेज्यू हुनुहुन्छ होइन, अब जेनजी आन्दोलनमा जो नक्कु कारागारबाट एउटा आन्दोलनकारीले निकालेको भनेको अवस्थामा त्यहाँका जेलरसँग पनि कार्की आयोगले बयान लिएको छ होइन।
हजुर
उहाँले के भन्नुभएको छ भने अब हुलमुलमा कुन पेपर लिएर आयो होइन, दबाबमा साइन गर्नु पर्यो तर त्यो अफिसियल होइन भनेर भनेको एउटा बयान पनि लेखिएको छ नि त्यसमा होइन। त्यो सन्दर्भमा रबि लामिछाने आफैले अब के के गर्यो भन्ने आशयको अभिव्यक्तिहरू बयानहरू दिनुभएको छ क्या। यो अवस्थामा चाहिँ के हुन्छ त, भोलि रबि लामिछाने पनि अब जबरजस्ती आफैले प्लान बनाएको जस्तो देखियो भने होइन, अथवा सिंहदरबार जलाउने हर्क साम्पाङको स्ट्याटसहरू त तपाईँले सुनिराख्नु भयो होला होइन, हेरिराख्नु भयो होला, सिंहदरबार जलाउनेहरू भनेर भन्नुहुन्छ, रास्वपालाई नै दोष लाउनुहुन्छ उहाँले होइन।
हजुर हजुर,
अहिले त देशको फेरि जनताले त रास्वपालाई एकदम ऐतिहासिक शक्तिशाली सरकार होइन, हिजो अब दुई तिहाई पुगेन, देश बनाउन सकेन, कानुन संशोधन गर्न सकेन भन्ने अवस्था अब त छैन। यो अवस्थामा के हुन्छ त अब?
यस्तो छ हेर्नुहोस्, अब मैले अघि नै भने कानुन सबैको लागि सम्मान हो। यदि रबि लामिछाने दोषी नभएको भए तपाईँको रबि लामिछाने त यो जुन बालेनजीको र रविजीको जुन सहमति भयो त्यही बेला नै अदालतले त छिनोफानो गरिदिन्थ्यो होला नि त, किन गरेन त? कानुन सबैको लागि समान हो। त्यो रवि दाईको लागि पनि, बालेन्द्र शाहको लागि पनि, केपी ओलीको लागि पनि, रमेश लेखकको लागि पनि, सबैको लागि समान हो। त्यही भएर जुन पेपरको कुरा जुन तपाईँले अघि गर्नुभयो नि, त्यो अदालतले निर्णय गर्ने हो सही हो कि गलत हो। अदालतले गलत भन्छ भने त्यो गलत हो, सही भन्छ भने सही हो। त्यो व्यक्ति विशेषमा हामी जानु भएन के। र रवि दाई तपाईँको कस्तो मान्छे हो भनेर त्यो त 3 करोड नेपाली देखिसक्यो, देखाइसक्यो त। अब उहाँको बारेमा के कुरा गर्ने? अब उहाँले त कति ठुलो त्याग दिनुभयो हो, कति सहज र सजिलो तरिकाले जनताले भोट दिएको उहाँहरूलाई होइन। किन परिवर्तन त सबैले चाहेको थियो नि त। यही पुराना शक्तिहरू खालि कुरा मात्र गर्ने भएर होला यिनीहरूसँग अब डिबेट गर्दाखेरि जहिले पनि यिनीहरू जित्ने, हामी नेपाली जनता हार्ने। त्यही भएर अब यो चुनावको बेलामा जनताले परिवर्तन गरेर देखाइसकेको छ। यो रवि दाईलाई यस्तो कुराहरूमा उ नगर्दा राम्रो होला। कानुनी प्रक्रिया छ, कानुनले जे उ गर्ने हो, कानुन कसैको हातमा रहने कुरा हुँदैन, कुनै पनि सरकारको कानुन हुँदैन। कानुन भनेको सरकारभन्दा माथि हुने हो। यो सरकार पनि कानुनभित्रै बनेर बनेन हो। त्यही भएर कानुनलाई हामी यसमा दोष नदिउँ। कानुन भनेको जहिले पनि अग्रपङ्क्तिमा हुन्छ, हामीले सम्मान गर्नुपर्छ। र हाम्रो सभापतिजीले सम्मान गर्नुभयो, कुनै अपमान गरेको होइन। म त्यही भन्छु यसको लागि।
अनि जस्तो हिजो शीतल निवासमा चाहिँ एउटा प्रधानमन्त्री लगायतका मन्त्रीका टिमहरूलाई होइन शपथ ग्रहणको कार्यक्रम भयो, लगत्तै यो सरकार हिजो जेनजीको माग के थियो होइन त्यसको पक्षमा राखेर, त्यसको पक्षमा लागेर जो अहिले कार्की आयोगले सिफारिस गरेका व्यक्तिहरूलाई धमाधम पक्राउ गर्दै गरेको अवस्थामा होइन, अब उहाँहरूको मूल मुद्दा भोलि संविधान संशोधन गर्ने भन्ने कुरा छ नि होइन, अब त्यो चाहिँ अब लगभग अब कहिले सुरु हुने रहेछ, तपाईँले के बुझ्नु भएको छ?
सरकार बनेको 24 घन्टा भएको छैन, तपाईँले सुरुवात हेरिसक्नु भएको छ। हामी स्टन गरेर जाने होइन, बोलेर देश बन्ने होइन, बनाएर बन्ने हो। पहिला काम गर्ने हो, त्यसपछि बोल्ने हो, आफै देखिनुहुन्छ। सरकार विकासकै लागि र सुशासनकै लागि बनेको हो, परिवर्तन भएको हो। सबै माग सम्बोधन हुन्छ। वाचापत्रमा जे जे लेखिएको छ त्योभन्दा 1% बढी हुन्छ, कम हुँदैन। बिस्तारै हेर्दै जानुहुन्छ र तपाईँहरू पनि फिल गर्न सक्नुहुन्छ त्यो कुराहरू।
ओके, अनि अबको सरकार अब 5 वर्षको लागि यो देशले कायापलट गर्छौँ भन्नुभएको छ होइन, यसमा व्यवहारिक हिसाबले त्यस्तो समस्याहरू होइन, अब कानुनको विज्ञता भएका जो कानुनविदहरूलाई सोध्यो भने कानुनले छेक्ने बाटोहरू धेरै देखाउनुहुन्छ होइन। तपाईँ एज अ नेताको हिसाबले मात्रै एउटा भिजनको हिसाबले अब के राष्ट्रसभाको सरकार अगाडि पुरै खराएको गतिमा अगाडि बढ्छ अथवा कछुवाको तालमै यो पनि बिस्तारै बढ्छ, के छ यो?
खराएको गतिमा बढ्छ सर। शिक्षा मन्त्रीमा हेर्नुहोस्, शिक्षाविद हो, बुझेको, उहाँको काम गर्ने शैली तपाईँले काठमाडौँ महानगरपालिकामा हेरिसक्नु भएको छ। कानुनमा हेर्नुहोस् सविताजीको, उहाँको बारेमा पनि सबै कुरा तपाईँलाई थाहा नै छ। यो सरकार कस्तो बनेको छ भन्दा जो व्यक्ति जुन कुरामा विज्ञ छ उहाँलाई अपर्च्युनिटी दिएको छ। त्यही भएर सम्बन्धित फिल्डको मान्छे नभएको भए उहाँले विज्ञ हायर गर्नु पर्थ्यो र विज्ञ आफै मन्त्रालय चलाउने भइसकेपछि त्यो कछुवाको गतिमा चल्छ कि खराको गतिमा त्यो चल्छ तपाईँ आफै बुझ्न सक्नुहुन्छ। र यो 24 घन्टाभित्रको रिपोर्ट तपाईँले थाहा पाइसक्नु भएको छ, यो कछुवाको गतिमा जान्छ, ढुक्क हुनुहोस् तपाईँ।
ओके, अब अन्तिममा छोटकारीमा कुराकानी गर्छौँ होइन। नेकपा एमाले अब त्यो अघिको देशव्यापी आन्दोलन गर्छौँ भनेर घोषणा पनि गरिराखेको अवस्था छ र पूर्व प्रधानमन्त्री केपी शर्मा ओली अब हस्पिटलको उहाँ स्वास्थ्य परीक्षण गर्दाखेरि फेरि हस्पिटलमा भर्ना पनि गरिएको अवस्था भएको अवस्था छ स्वास्थ्यको हिसाबले, र कार्यकर्ताहरू सडकमा टायर बालेर आइराखेको अवस्थामा यो आन्दोलनले भोलि अराजक स्थिति नै सिर्जना हुन्छ अथवा यो एक दुई दिनमा फेरि यो सरकारले सम्बोधन गर्नेतर्फ जान्छ? सम्बोधन गर्नका लागि उहाँहरूको त केपी शर्मा ओलीले रिहाईको माग गरिएको छ होइन, कार्की आयोगलाई खारेज गर भनिराखेको छ।
यस्तो छ,
के छ यो अवस्थामा, के हुन्छ राष्ट्रसभाको अबको निर्णय?
लोकतन्त्रको मूल्य मान्यता हुन्छ, सबैले आफ्नो विरोध र सहभागिता जनाउन सक्छ, त्यो सबैको राइटको कुरा हो। गृहमन्त्रीले रिलिज गर्ने होइन नि त रवि लामिछाने के अरे हाम्रो रमेश लेखकजीलाई र केपी ओलीलाई अदालतले नै न्याय दिने हो। अदालती प्रक्रियामा उहाँ निर्दोष हुनुहुन्छ भने अदालतले बाइज्जत गरिदिनुहुन्छ, होइन दोषी हुनुहुन्छ भने त यो 2 दिन 4 दिन होइन, जुन एउटा न्याय प्रक्रिया छ, जति वर्षको एउटा सजाय, एउटा तपाईँको जरिवाना, त्यो विधिबाट जानुपर्छ। कसैले आन्दोलन गर्दैमा तपाईँको अध्यक्ष हो मलाई समाउन मिल्दैन, यो कहाँसम्म जान्छ? किन अध्यक्षले गल्ती गर्न सक्दैन? गल्ती गरेको छ भने त उहाँले सजाय पाउनै पर्छ नि। त्यही भएर यो 2-4 दिन यो हल्ला हो, केही पनि हुनेवाला छैन, ढुक्क हुनुहोस्। सरकार आफ्नो सिस्टमले चल्ने हो, एउटा मूल्य मान्यता एउटा जुन सिस्टम छ त्यो सिस्टमले चल्ने हो। कसैले दबाब दिएर, कसैले थिचेर, कसैले त्यो टायर बाल्दैमा, कसैले आगजनी गर्दैमा उल्टै उहाँहरू कारबाहीको दायरामा पर्नुहुन्छ। त्यही भएर हामी त्यतातिर नजाऊँ, हामी देश बनाउने अभियानमा छौँ। तपाईँहरू सबैजना सहकार्य गरेर हामी अगाडि बढ्दा राम्रो होला। भौतिक पूर्वाधार क्षति गर्दाखेरि राज्यलाई नै घाटा हो र तपाईँहरू आफै दोषीको भागी हुनुहुन्छ।
हस्, धन्यवाद सञ्जयजी। अब तपाईँको यो अमूल्य समय र संवादको लागि धेरै धेरै धन्यवाद र फेरि पनि कुनै अपडेटहरू लिएर हामी आउनेछौँ। अब के अपडेट लिनु छ भने तपाईँसँग फेरि अर्को एपिसोडमा कुराकानी गर्नेछौँ।
हस्, thank you, धन्यवाद।